सम्मानको लागि यो ड्रेस लगाउँदैछु।
हेलो
नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म चाहिँ हिजो आएको थियो गाउँ होइन, राति राति आइपुगेको थियो काकासँग। अनि हिजो चाहिँ लाइन गएर यस्तो झ्याउ भएको थियो नि भने चार्ज पनि थिएन फोनमा है, अनि स्विच अफ भएको थियो फोन। अनि बिहान उठेँ अनि चार्जमा राखेको थिएँ कि, अनि चार्जै फुल भएछ, अनि एडिट गर्दै बस्यो। अनि भर्खरै अपलोड हाने भिडियो चाहिँ होइन, 1 बजेको छ, 2 बज्दा बज्दा लागेको छ। अनि खाना पनि खाएको छैन मैले, अब चाहिँ घर गएर खाना खान्छु होइन। अनि म चाहिँ मेरो गाउँमा हो। खाना चाहिँ यस्तो छ है, यहाँ मासु पनि छ, रेसिन पिस। लाइन पनि आएको छैन गाउँमा चाहिँ। गाउँमा चाहिँ वाइफाईहरू पनि कसैको पनि छैन क्या, वाइफाईहरू छैन होइन, फोन पनि कसैले चलाउँदैन खासै, सबै काममा जानुभएको छ है, कोही खेततिर कोही भैँसी चराउन जाने, तर पनि सबैजना खुसी छ वाइफाई नेटहरू नहुँदा पनि। खाना चाहिँ खाइसक्यो है, दुधसँग खाएको थिएँ, दुध पनि छ, अनि तरकारीसँग खाएको थिएँ, तरकारी मिठो थियो, बोजूले बनाउनु भएको होला। अनि लाइन आएको छैन, त्यही झ्याउ भयो कि, चार्ज पनि जम्मा 6% छ भने कहिले हुँदैन मेरोमा चार्ज चाहिँ। अब लाइन आयो भने यसो लाएर चार्ज गर्नु पर्ला, अनि लाइन आयो भने चाहिँ भ्लग बनाउँछु, अब आएन भने त चार्जै हुँदैन, कसरी बनाउने है। लाइन चाहिँ गएको थियो, अनि म चाहिँ सुत्दै बसिरहेको थिएँ होइन, अनि फोन चार्जमा छोडेको थियो, धन्न लाइन आएछ, चार्ज भएछ फोन। मैले चाहिँ हिजो ब्यागमा होइन मेरो तामाङ ड्रेस पनि बोकेर ल्याएको थियो। तामाङ ड्रेस चाहिँ यी ब्यागभित्र छ, ब्याग चाहिँ नानीको हो है, मैले हिजो नि भन्थ्यो। तामाङ ड्रेस। आजदेखि म भ्लग मात्र बनाउँछु भनेर होइन मोमो, आजदेखि म भ्लग मात्र बनाउँछु भनेर होइन, म मेरो संस्कृति, मेरो मूल, मेरो गाउँ, मेरो बुवा, मेरो आमा, मेरो हजुरबुवा, मेरो हजुरआमाको सम्मानको लागि यो ड्रेस लगाउँदैछु। जसरी स्कुलमा विद्यार्थीहरूले होइन, स्कुल युनिफर्म आफ्नो प्राइड जसरी लगाइन्छ नि, त्यसरी नै अबबाट म यो तामाङ ड्रेस लगाउने छु गाउँमा हुने बेलामा। अनि यहाँ गाउँमा चाहिँ अब कस्तो हुन्छ नि, भाइब्स नै छुट्टै हुन्छ गाउँमा है, अनि ठ्याक्कै भाइब्ससँग पनि म्याच खान्छ युनिफर्म चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ। सब कास्टलाई रेस्पेक्ट गर्छु होइन, सब कास्ट सब रिलिजनलाई, हिन्दू मुस्लिम है, अनि गुरुङ ड्रेस, नेवार ड्रेस, सब ड्रेस राम्रो लाग्छ मलाई चाहिँ। अनि आउने दिनहरूमा चाहिँ म यो तामाङ ट्रेडिसनल ड्रेस मात्र नभएर म अर्को ड्रेसहरू पनि लगाउने छु, पैसा भयो भने। अहिले पैसा छैन होइन, अब हेरौँ अब के हुन्छ अब आउने दिनहरूमा। सब रिलिजनलाई चाहिँ लभ एन्ड रेस्पेक्ट छ। अब चाहिँ म फेरि घर जान्छु होइन, क्या अघि बजे हुनुहुन्थ्यो कि, अनि कस्तो अप्ठ्यारो लागेर बजेको छेउमा बोल्न चाहिँ, अनि त्यही भएर म यता बारीमा आएको, फेरि अब घर जान्छु म।
मेलामा गएको थियो, अनि तिमीलाई चिया पानी पकाइदिउँ भनेको नि।
त्यो चाहिँ मेरो लागि चिया बनाउनु लाग्नु भएको रहेछ है। अनि यो आलु चाहिँ तरकारीको लागि हो बजे?
अँ, आलु तरकारी लागि।
अनि म तामाङ ड्रेसमा कस्तो देखाएको त बजे?
हँ?
तामाङ ड्रेसमा कस्तो देखायो?
राम्रो देखायो नि।
अबदेखि म गाउँमा हुने बेला सधैँ यो लुगा लाउँछु कि।
हँ?
गाउँमा हुने बेला के? यही लुगा लाउँछु अबबाट।
काम पनि गर्नु पऱ्यो नि त।
काम पनि गर्छु।
त्यो लुगा लगाएर। खोइ कस्तो देखेर आगो फुक्दैछ हौ ढुङ्ग्रोले।
कति धेरै मिङ्गु हो? कति धेरै धुवा उडेको छ है।
सुल्किने गाह्रो भयो भने आगो रहन्छ के अरे।
त्यही त।
आगो घुसारेर राख्छ म।
हजुर।
बाजेले के को आगो घुसारेर राख्ने? त्यो अलि भएको दुध पनि नढाक्ने।
लाइटर थिएन र बजे?
छैन। अहिले त कहिले पनि राख्दैन, बेलुका नि घुसारेर राख्छ, बिहान नि दिउँसो नि घुसारेर राख्ने हो खरानीभित्र।
अनि यो खरानीभित्र के सधैँ त्यसै राख्नु तपाईँले?
आगो?
लाइटरै चाहिँदैन?
चाहिँदैन।
ए, कति भयो त त्यस्तो यस्तो गर्नुभएको?
भयो थुप्रै, मेरो पालोमा त।
एउटै आगोले यस्तो लामो बेरसम्म?
अँ। त्यसरी चलाउँछ म त।
हजुर। लाइटरै चाहिँदैन है?
चाहिँदैन।
खतरा हो क्या बजे चाहिँ, लाइटरै नचाहिने है?
खर्च हुन्छ अरे र गतिलो नै हुन्न हिजोआजको लाइटर।
हजुर।
एकछिन ल्यायो एकछिन भत्किन्छ कि के बिग्रिन्छ हो के अन्त।
छिटै बल्छ यसरी चाहिँ?
त्यो यत्रै हुन्छ त कोइला।
हजुर।
अन्त फुटाएपछि त चाँडै सल्किन्छ नि त। लाइटरको गाह्रो त।
हजुर।
फुक्नै नसक्ने, प्लास्टिक चाहियो।
यसलाई चाहिँ चाहिँदैन प्लास्टिक?
चाहिँदैन, ऊ बलिहाल्यो नि। आगो घुसाएन त त्यसै बाल्छ नि। बस्छ ठुलो।
हजुर।
त्यसो भएर प्लास्टिक चाहिँदैन।
तर गाउँमा चाहिँ यस्तो पोसाक चाहिँ होइन, सबै सांस्कृतिक नै हुन्छ है बजे? सबले यस्तो सांस्कृतिक नै लगाउँछ क्या।
ल्होसारै खबर त्यो नि त यहाँ।
ल्होसार आएको छैन, तर मैले चाहिँ लगाएँ होइन। तर केही छैन, अब कतिले भन्छ होला मलाई ल्होसार आएको छैन, के चाहिँ लाएर हिँडेको, तर केही छैन। लगाइदिन्छु म त तालभरि नि। 365 डेज हुन्छ होइन वर्षको, त्यो सब ड्रेस चाहिँ म लगाइदिन्छु ताल पऱ्यो भने।
सुमो रुङ्बा।
बोजूले खतरा भन्नु मलाई। मादल बजाएको हो बोजू?
हो नि त।
मेरो लागि बोजू?
हो नि त।
अनि तपाईँ खानुहुन्न त?
खान्न।
किन त अनि?
यहाँ चिया।
बोजूले चाहिँ चिया र बासी भात दिनु हो मलाई। बोजूले बिहान नि उता बासी भात लिएर आउनुभएको थियो, तर मैले त खाएको थिएन। त्यो म कुखुरालाई दिएर आउँछु बोजू है। है बोजू?
भएर चाहियो, मैले खोरमा त्यसलाई राखेँ, जम्मै अब कुकुरले खाइदिन्छ त।
के नि हुन्न, दिएर आउँछु बोजू है।
नदे, अहिले मैले दिने।
ल, तपाईँले दिनुहुन्छ? बिहान बोजूले बासी भात ल्याइदिनु भएको थियो, अनि मैले त नखाइकन त्यही राखिदिएको थिएँ कि। झोलाएर नखाएको मैले चाहिँ।
गुहारमा गएको त नि आज।
कता बोजू?
हँ?
कता?
उता तल्लोमा।
किन त?
कोदो रोप्नु। बासी भात खाऊ।
हुन्छ बोजू। बिहानको तरकारी चाहिँ मिठो भएको थियो बोजू।
भएको थियो।
मलाई त्यस्तो तरकारी मनपर्छ क्या।
खुर्सानी फर्केर त मुन्दा हालेको नि।
मलाई चाहिँ चना केराउ होइन, केराउ आलु मिसाएको खतरा मिठो लाग्छ मलाई चाहिँ।
बिहान मिठो भएको थियो।
हजुर। म त फेरि थपेर खामी भनेको, तर म त सुत्यो दिनभरि।
रोला लगा नि दे ना जा हेन्डी क्या बोलते पोला था। चामल धोएको। आखानी मिन्दाङा दे, ङाने नामसा पनि।
आज बाजे चाहिँ कता जानुभयो त बोजू?
भैँसी चराउनु। फुलभात तुन्नेला आखानी, आन्दिरला आखानी, हिँडे आखानी।
पैसा भइहाल्छ, अच्छा।
ल, पङ्गु ल्याउन।
10 रुपियाँ पो मैले दिइहाल्छु।
10 रुपियाँ? आखे चाहिँ 20 रुपियाँ दिनु त।
ल पो।
20 रुपियाँ नारे, रिचार्ज कार्ड त?
हँ?
Recharge card.
Recharge card. तिमीला।
एनटिसी। तब? ल। बाजे चाहिँ बोल्दिनँ अरे है, पैसा चाहिन्छ त्यही भएर मैले बाजे रिचार्ज कार्ड दिनु लाग्यो। दुईवटा कोट्याएर राखेको थियो, दुईवटामा एउटा चाहिँ हालिसकेँ, अब एउटा कुन चाहिँ नहालेको थाहा छैन। नाखि निदैन, निदैन कोसिस ल है।
भयो?
तजी?
साथ हुनु लाग्यो म त।
के? अनर खबर।
थाहै खाँदैछु। खाते लागि छुट्टी होला त नि।
खै कति त अब थाहा छैन। तसे हिँड्दा आखेदेक मम्दै हुँदा है। आखेदेक मम्दै तसे भिडियो तमलो बानी ल है। ङम खिती सिटी बेला तसे हिँड्छ।
जाहिर पनि त यिनी जाहिर।
सेमी त त्यति ङ पङ्दे मन भयो, तम्ज्याब पङ्दै मेङमा। आखे, हो? ङ त खिती बा। आएन म? आसिदी। ङ त मुजु झन्त पनि भुजिया ज्याबा बङ्गनी पहिला जोर ङ।
क्या?
भुजिया।
भुजिया?
भुजिया बङ्गनी पहिला ज्याइ। फेसे भदै रङ छोरुमा फेसे टङ्गा नारे न। टङ्गा म मिलन झन् फेसे।
टङ्गा छुट्टी का ज्याङ दिनु।
टङ्गा नारे।
म चाहिँ खाना बसालौँ भनेको। तिन छेमी पारा र मिठो बोल्दै।
यो धुवाँ ल्याएर बोजू?
धुवाँले चिसोले हो, दिउँसो चिसोले होला नि, आलुको तरकारी। ए, जम्मा न नहुने।
त्यही त आँसु आउँछ भने। खै तर मेरो त आज त आएन भने अरू बेला आउँथ्यो। है बोजू? आज चाहिँ मेरो कति आँसु आएन यो। आज मैले तामाङ ड्रेस लगाएको भएर हो क्या। है बोजू?
होला नि, हराएको।
यो यसको शक्ति हुनुपर्छ क्या।
शक्ति।
फेरि बोजूहरूले त पताउँछ फेरि शक्ति हो भने।
अन्त नि। म लाउनुपर्छ कि हराउँछ कि?
बोजू?
म नि त्यस्तो ड्रेस लाउनुपर्छ कि हराउँछ कि?
लाउनु न। बोजूहरू चाहिँ फेरि यस्तो म्याजिकहरूमा विश्वास गर्नुहुन्छ। फेरि मलाई पनि लाग्छ म्याजिकमा विश्वास चाहिँ। तपाईँलाई विश्वास लाग्छ र बोजू भगवान्मा?
भगवान्मा? भगवान् विश्वास नगर्ने त।
लाग्छ बोजू?
लाग्छ।
अब चाहिँ थम्बनेल लागि एउटा फोटो निकाल्नु पऱ्यो होइन, एउटा फोटो खिच्नु पऱ्यो। थम्बनेल भएन भने फेरि खासै हेर्दैन मान्छेहरूले है। अनि यहाँ चाहिँ कसको ज्याकेट रहेछ एउटा, कसको रहेछ यो? यसो लाएर हेरिदिनु पर्ला। यस्तो सानो रहेछ यो। कसको बहिनीको हो कि जस्तो लाग्यो। यहाँ छोड्यो होला सायद, कि कसको हो? यस्तो सानो छ। डाँडातिर कुहिरो लागिरहेको छ।
मुना मुना खे। मुना मुना। त्यो रातितिर आइपुगेको थियो। हजुर। तिमी हो। ङ अबेला रुम के? अबेला रे म के? त्यहाँ खेचु। त्यहाँ खे। आएर गिला? खतरा रिमा खे गिला म। चरङ मिन्दुङ। दामी रहेछ बाजेको। यहाँ खे त खित्तिजी। है? आखे?
थुङ्ला दही।
थुङ्गी लङ्गन दा त? च बेले जाऊ चुम। कति दे?
9000 दे नि।
कति?
9000 दे।
9000? योला चाहिँ 9000मा किन्नुभएको अरे बाजेले है?
3 नम्बर चाँदी हो। बेसरमा किनेको यो।
बेसरमा किन्नुभएको?
चाँदी हो यो।
बाजे बोजू म चाहिँ अब खाना खाँदो होइन। अनि आजको लागि चाहिँ यति नै। Thanks for watching. Peace.